शुभ बिहानी बुढो।
ल नमस्कार सबैलाई है, बिहान शुभ बिहानी सबैलाई सम्पूर्णलाई। अनि मेरो श्रीमतीज्यूलाई नि, हाम्रो भ्लगर फुडी गुरुङज्यूलाई पनि, अनि यो आइटम बनाएर दिनेज्यूलाई पनि नमस्कार।
ल आज पनि हाम्रो रेस्टुरेन्टबाट हेलो नमस्ते है, शुभ बिहानी। आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ हामी 10:30 भयो, नास्ता खान लागेको है। आज चाहिँ आज पनि भ्लग बनाउँदैछु। आज चाहिँ म कति एक हप्तापछि मेरो गार्डनको भिडियो लिँदैछु कि मेरो करेसाबारीको मेरो करेसाबारीमा आज चाहिँ के के फल्दैछ है, के के सागसब्जी रहेछ, म सबै टुर गर्नेछु है। आज मेरो करेसाबारीको अलिअलि लौका भएछ के, लौका पनि देखाउने छु है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला, नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि दिनु होला है।
हिजो अघि त कलिलो थियो
कलिलो रहेछ ए, सेन्सबरी लिएको, त्यो क्वालिटी पनि पसेको राम्रो थिएन, अनि सेन्सबरीमा लिएको हो के अरे।
खै, यो त बाँदरले कोपार त गर्नुपर्छ।
ल को परेर खानु, पोलेर खाने भन्नुभयो थियो हिजो।
नहुने चाहिँ भाइ, पोले खानु नहुने त कसले चाहिँ भाइ है नि छिपी मजा हुन्छ है, आउँदैन नि,
ए आउँदैन कोपर्नु, मिठो छ कि छैन बरु टेस्ट आउनुभयो हो, मिठो भयो त भइहाल्यो।
कहाँ दामी छ।
आज दिन कस्तो राम्रो छ कि है, राम्रो न्यानो भएछ। हिजो त बेसरी घाम लाग्थ्यो, चिसो चिसो थियो, चिसो चिसो त के हो हावा लाग्थ्यो। आज त शीतल छ। आज 10:30 बजी पनि यतिको त ठिकै, वेदर राम्रो छ आज, न्यानो छ।
हाम्रो के भयो यो रिसोर्ट त पोहोर त अलिअलि परपाहुना आउनुहुन्थ्यो र चलेको थियो है, घाटामा गएको थिएन। अहिले त कोही परपाहुना कोही आउनु भएन, फोन पनि गर्नुहुन्न। योपालि त कोही पनि आउनु भएन, यो साल त घाटा पऱ्यो के अरे हाम्रो रिसोर्ट त।
घाटा पऱ्यो, घाटा
खोइ त कोही परपाहुना आउनुहुन्न अहिले त। यो पोहोर त यति बेला त पार्टीको पार्टी हुन्थ्यो, मासु पोलिन्थ्यो, खाइन्थ्यो, कोही पाहुना कोही भएन। योपालि त खोइ कोही पनि आउनु भएन यो रिसोर्ट त। अन्त उही हाम्रो घरको परिवार मात्रै भयो अहिले त, घाटा पऱ्यो अहिले त।
ल हजुर कुरा काटेँ, घाटा भोलि आउनेवाला थियो पाहुना निकै, गेस्टहरू नआउने भयो कि क्यान्सल भयो। अब उहाँकै रेस्टुरेन्टमा जाने प्लानिङ भयो कि, प्लानिङ भयो होइन भोलि होइन, नत्र त यसो 10-12 जना दिदीभाइ दिदीहरू आउने प्लान थियो, बुक गर्नुभएको थियो, क्यान्सल गरेर अहिले अब भोलि उहाँको रिसोर्टमा बोलाउनु भन्छ कि, रिसोर्ट होइन होटेलमा बोलाउनु भन्छ, 5 स्टार होटेलमा बोलाउनु भन्छ उहाँ आफ्नै।
यति यति त हो फेरि। रिसोर्ट प्लानिङ थियो। उता जाने नि, उहाँको फाइभ स्टार जाने, वहीँ गएर खाने।
वहीँ गएर खाने। अब हामीलाई घाटा लाग्यो पुरा।
ल होइन, हाम्रो एडभर्टाइज कम्ती भयो कि यो पोहोर त निकै परपाहुना आउनु कि हाम्रो खानापिना राम्रो नभएर हो कि होइन,
एडभर्टाइज हो है, त्यही त होइन, खानु
के हो योपालि त हाम्रो पाहुना त आउँदै आउनु भएन।
आउनु भयो भने साँच्चै है।
ल हेरौँ अर्को साल होइन त।
ल मेरो युट्युब फ्यामिलीहरू, मेरो लौकाबारीमा स्वागत छ।
ल ल
ल लौका यसो देखाइदिनु त बुढो, मेरो लौका यत्तिको भइरहेछ, यस्तो भइरहेछ है।
ओहो है फलेछ ल, यति भएपछि खाना पाइने भयो।
फलेछ। यतिको भएपछि म चाहिँ अब यसो करेसाबारीतिर के के छ अब टिप्न हिँडेको है।
टिपटाप आजको तरकारी
टिप तरकारी, अनि अब साउथ हलतिर जाने हो बेच्न।
बेच्नलाई हुन्छ, त्यो पनि हुन्छ, मुठा मुठा पारेर
मुठा मुठा पारेर कति 2 पाउन्ड मुठा यति यति गरेर साउथ हलको त्यो मेन रोड छैन राउन्ड के भन्छ हो त्यो गएर।
किन्छ सबैले। पहिला मलाई बेच्ने एक मुठा, आज मैले साग खाने हो कि
अनि छिमेकी देशकोले त लिन्न होला यो साग त। म त अल्ट्रासाउन्ड जानु पऱ्यो गाँठे, हाम्रो नेपाली दिदीबहिनीहरू धेरै भएको ठाउँतिर कि रेडिङतिर कि अल्ट्रासाउन्ड जानुपर्छ, साँच्चै जानुपर्छ कि क्या हो।
अल्डरसोट। त्यसो भने ए त्यहाँ बजार बाजेर बजार लिइहाल्छ नि त्यहाँ, होइन अल्डरसोट गयो भने बाजे बजारले लिइहाल्छ, बाजे बजारले ढाँको राख्ने होइन।
मुठा मुठा पारेर है, ल साग ल्याइदिनु ल्याइदिनु भनेर लिनुहुन्थ्यो होला भाइ बाबा आमाहरूले है।
बा ल
ल बुढो thank you for video बनाइदिनु भएकोमा। ल धेरै दिनपछि फेरि करेसाबारीको भिडियो लिएर आउँदैछु। मेरो हेर्नु न यहाँ ढुकुरले त होला नि खाइदिएको, लु यस्तो बनाइदिएछ। यो लौका चाहिँ हुँदैन, कुहिँदै झर्दै कुहिँदै झर्दैछ। उता अब ऊ सुकेर यस्तो भएछ, उता हाँगातिर उतातिर हाँगा हाल्दै गन्छ, फुल्दै गन्छ, ऊ के अरे फल्दै फल पनि दिइरहेछ। अब ऊ त्यहाँ छेउको टिप्ने बेला भएछ, यता सुकेछ होइन। यो कोही दाल तरकारी खाने, कोही बिउ बनाउने है। अनि मेरो बुढा त फेरि के हेरिराख्नु भएको छ?
यो साग हेर न, यसले न मल न जल न कति राम्रो न किरा न किराले खान केही पनि छैन कि उतातिर खाएर कस्तो गर्छ है, हेर न हेर्न यति राम्रो हरियो भएछ न, यसलाई मल न पानी न जल है न दबाई हेरेर उतातिर हेर्दा किराले खाएर फेरि
ल चिप्ले के अरे नखाएको होइन? त्यही त, त्यही त। ल
के हो भने प्राकृतिक।
लौकातिर ठोकिने होला है।
ओहो सरी, नमस्ते हजुर।
लु
खान पाइने भयो। यो चाहिँ एकदम फलिरहेको छ।
फलेछ। पहिला पहिला है कति हुन्थ्यो नानु भाइ लौका, मैले इष्टमित्रहरूले पनि कति बाँड्थेँ कि लौका काँक्रा बेसरी हुन्थ्यो।
यदि
पोहोर लौका चाहिँ ए पोहोर चाहिँ लौका भएन, त्यति राम्रो भएन।
पोहोर त भएन, दुई पिस खायो पोहोर होइन, हामीले दुई पिस खायो।
काँक्रा चाहिँ बेसरी खाएँ पोहोर चाहिँ, दुइटा जति खाएँ पोहोर चाहिँ लौका। अहिले चाहिँ जे होस् दुई तिन यो यस।
काँक्रा भएन योपालि। ए यहाँ छ नि एउटा काँक्रा,
ए लु लु टिपिहाल्नु त, छिप्पी होला भाइ, जानु त, काट्नुहुन्छ काट्नुहुन्छ?
कहाँ देखिन्छ है। ए पुन्टुले रहेछ बिचरा, सानो एकदम कोपर्न हुन्छ।
ए ए ए भइछ भाइ, टिपिदिनु पर्छ है के, धेरै दिन भइछ भाइ।
खोइ खानु एउटा
ए लु यो पनि नेपालको गाँडो, अर्को पनि छ है त्यहाँ, अर्को पनि छ।
सानो छ तर
ल जानु त बुढो।
छ कि एउटा यहाँ
ए म त बिर्सिरहेको होइन त, उति एउटा सिमी लटरम्म फलेछ होइन त, त्यो चाहिँ अब बिउ राख्ने त्यो पनि खै देखाउनु त। ए
के गर्ने यो पनि अब चाहिँ यो त खाना त हुन्छ नि यसो अर्ग्यानिक हो नि भाइ।
चाख्न त हुन्छ, खान त हुन्छ, अर्ग्यानिक। लु अब फर्सीको मुन्टा पनि भयो है, अब सब्जी पनि एकैचोटि हुने के सब्जी खाने? अब यो मुन्टा पनि टिप्ने बेला भएछ बुढो। अब यता साग खाने कि त्यतिकै भट्टा हालेर खाने? ए मेरो राम्रो हुन्छ है हुन्न है, त्यही छिमेकी देशको दोकानमा त्यही तरकारी खाने के धनियाँ हो क्या, त्यो राम्रो हुन्छ है हुन्न है। यहाँ चाहिँ धनियाँ त राम्रै भयो।
यो पालि जो धनियाँ चाहिँ खान पाइयो,
आज पहिला पहिला हुन्थेन, 2-3 वर्ष भयो धनियाँ चाहिँ हुन लगाएको है। हरेस नखाइकन लाखको लागि गर्थेँ क्या नि, परारबाट चाहिँ 3 वर्ष भयो मलाई बेसरी राम्रो हुन्छ धनियाँ।
घेरामा कति हाले चाहिँ भित्रभित्र यसलाई फल्छ कि बरु त्यो कलि
हो त्यो सुकेछ पुरा टुप्पा टुप्पा त सुकेर छ। घेरौला टुप्पा यो यहाँ बदिला लाहा नि यहाँ, यहाँ यस्तरी काँक्रालाई यस्तो देखाउनु पर्छ भने यसलाई नि यस्तो देखाउँ न।
ए दिनै हेर्छु खोइ। ए हेर्न आएको है, यो माथि पनि आएको कि अलिअलि भयो, तर फल्छ कि फल्नु थाहा छैन है, तर लाछ बत्तीले त ऊ ए मुन्टो माथि पुगेछ, बत्तीले पुगेर आएको छ भाइ।
ऊ बदला छ है। त्यही त हो, मन्टे गर्छ। घिरौला पनि म हरेक वर्ष लगाउँछु कि बिउ जमाउँछु, अनि हेरी यस्तै हुन्छ नि, हेरी कान्छी औँला जत्रो हुन्छ नि, चिसो लगाइहाल्छ नि मरिहाल्छ।
यो पालि त।
एकचोटि चाहिँ यत्रो यत्रै भएको थियो, यत्रो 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 त लामो यत्रो यत्रो भएको थियो, तर खाएन मैले त घिन लाएर है, सानो कलिलो भएर क्या अति नै। त जहिले पनि हुन्छ कि हुन्छ भनेर लाउँछु, लाउन त जहिले पनि जमाउँछु कि। अब लु यो साग यो पनि छाट्ने बेला भएछ, ढिलो भयो सिमी। अगस्त लगाएपछि हो कि जुलाईको लास्टतिर सेकेन्ड विकतिर लगाइदिनु पर्छ। अगस्त होइन, ए जुलाईको लास्टतिरै हो कि के हो, अगस्त जान लाग्यो, अगस्त लगाएपछि लगाएको यो र त्यो। मैले यहाँ कलम गरेको कि बुढो, यी हेर्नु त यहाँ, गुलाबको फुल, ए हेर्नु त पलाएछ भाइ, यो पलायो यो पलायो नि, मैले भनेको नि पलायो भाइ, यिनीहरू त सुक्यो नि यो के। अनि बुढोले हुन्न हुन्न भन्नु थियो पानी। अब आज त कति दिन भयो भाइ पानी, शनिबारको दिन बेसरी पानी परेको थियो, त्यहाँबाट पानी मैले पानी पनि हालेको छैन, भिजी भिजी छ। अब यो घाँसहरू पनि उखाल्ने बेला भएछ। यो साग हेर्नु, अब के खाने लु साग, यता राजमा, अब म त यहाँ आलुको छ, यो सिमी हेर्नु त यस्तो कति राम्रो भएछ के हेर्नु त, यस्तो लामो लामो। आज टिप्छु अनि पकाउने है, लामो लामो कति राम्रो भएछ। यो बैगुनी सिमी हेर्नु त, यो बिउ राखेको कि सबै। यो साल त मेरो काइली बहिनीले लगिदिनु पर्यो, नेपालतिर लानु पर्ला यो बिउ। अस्ति नै कहिले बिचरा ल्याउँछ, जहिले पनि नेपाल जाँदाखेरि बिर्सिन्छ, मेरो काइली बहिनी यसरी गर्छ क्या, पोखरामा छिन् मेरो काइली बहिनी। अनि उसले पनि सागसब्जीहरू बेसरी लगाउँछ, उसको झन् जग्गै जग्गा धेरै छ घर छेउमा होइन, बेसरी लगाउँछ, जे पनि बनाउँछ मेरो काइली बहिनीले पनि। मैले त अनि भ्लग पनि बनाउन यसो करेसबार पनि हुन्, करेसबार तिमीले कस्तो राम्रो सागसब्जीहरू बनाउँछ, बनाऊ भनेको मान्दै मान्दैन। टुक्रो करेला हेर्नुहोस् त है, लटरम्मै फलेछ, आज टिप्छु टुक्रो करेला चाहिँ मेरो आमाले जस्तै चट्ट भट्टा हालेर खानु मन लाग्छ त्यो मात्रै, मलाई चाहिँ त्यस्तो मनपर्छ। यहाँ अब यता पनि देखाउँछु है हजुरहरूलाई, यो बिउ हो, यो टुक्रो करेला टिप्ने बेला भएछ। आज चाहिँ यो टिपेर तरकारी बनाएर खाने हो, टिप्ने बेला भएछ है। आज यो टिप्छु। यो के झुन्डाइदिएको हो के हो? ए मेरो बुढोले त्यो मोमो बनाउने के हो त्यो के अरे पास्ता मेकर हो क्या, त्यो बिग्रिगयो। अब मेरो यता मेरो गार्डनको हल्का ए गोली त फुल्दै रहेछ, यो फुल त अझै फुल्दैछ, यस्तो भइरहेछ। यता के मेरो गुलाबको फुल होइन कति राम्रो छ क्या यो गुलाबको फुल। म अब यो घर छोड्ने भनेर क्या सर्ने भनेर कलम बनाएको, तर सर्छ कि थाहा छैन है। यो कति राम्रो छ कि यसको, यो बुढोले यहीँ कलम गर्नुभएको, लु बुढोले चाहिँ यहीँ गर्नुभएको। अनि यो होइन बुढो कति राम्रो छ क्या गुलाबको फुल, कति राम्रो खाले छ कि यो। म यो घर सरेको आएपछि 2 वर्ष कि 3 वर्षबाट फुल्ने आफै उम्रेको जस्तो लागेको थियो। यो चाहिँ आफै उम्रेको, कति राम्रो छ कि यो रङ हेर्नु, कलर कति राम्रो छ, ठुलो खाले। यो फर्सी सीमा खाने, यो फर्सीलाई ए रमाएर कस्तो 4वटा बोट थियो। ए फल नपाए पनि मुन्टा खान पाइन्छ भनेर त सीमा खाने के भयो के भयो गयो। यता पनि टिप्ने बेला भएछ, यता पालकको साग पनि टिप्ने बेला भएछ है। सबै छिप्पिसक्यो। सिमीको हालेको छ, यो आज टिप्छु कि ऊ सुकेछ, अब यो हुँदैन। अब आज सेप्टेम्बर 28 होला। अहो कस्तो मजाले घाम लगाइरहेको छ कि, कस्तो मिठो घाम लागेको छ। फेरि मेरो खुर्सानी यस्तो भएछ, यो धनियाँ चाहिँ राम्रै भएन। यो खुर्सानी कति राम्रो भएछ, के गर्ने अब है। अब फुल्छ, एक हप्तामा त फुल्छ होला। अब यो चिसो लगाइहाल्छ। अब अक्टोबर सेकेन्ड विकबाट त अब खै कसरी चाहिँ भित्र राखे पनि मरिहाल्छ है। यो मेरो बुढाले त म सरी है, मलाई यो फुल नेपालमा कति देख्थ्यो है, बाह्रमासे फुल भन्छ भन्नुहुन्छ के अरे, बाह्रमासे फुल होइन, कस्तो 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 राम्रो फुलेको हेर्नु न यत्रो बोटमा पनि। अब यसलाई नि कसरी जोगाउने लु। यो पनि मऱ्यो बिचरा हावाले, अस्ति कहिले अरे कहिलेको हावाले हो मारिदियो हेर्नु त, बिचरा भँचालिदिएर हाँगै। यहाँ चाहिँ यस्तो यो गमला चाहिँ राम्रो नहुँदो रहेछ अर्कोलाई है, यो चाहिँ भुइँमै राम्रो हुँदो रहेछ अर्को अर्को। यो लाली गुराँस पनि कसरी जोगाउने हो। आज दिन यस्तो राम्रो भइरहेछ क्या, घमाइलो छ आज। यो सिमी एउटै मात्रै बोट हो क्या, यो एउटा मात्रै भयो नि जति नै खान पाउँछ, एउटा मात्रै हो। हाँगा हाल्दै जान्छ, फुल्दै जान्छ है, फल दिँदै जान्छ कि। ए यो पनि यहाँ चाहिँ फल हेर्नु त बत्ती लाग्छ। यो यतिको भएपछि टिपिदिनुपर्छ क्या, न त यो छिप्पियो भने मिठै हुन्न। यति छिप्पिसकेछ। यो कलिलो छ है। ए काँक्रा हेर्नु न, छ्या पुन्टुलो पुन्टुलो काँक्रा। ल बुढो, अब हजुरले पनि भेट्नु नला पक्का।
भने के लाग्यो त्यहाँ?
म आफै टिप्छु अनि यसो भिडियो बनाइदिनु न भनेर।
लोटलाई लोट्ला फेरि, लोटलाई लोट्ला।
यो सुकिसकेछ कि बिउ, यी माथि माथि नटिप्ने।
यो खाना हो कि सुकाउने हो?
अब खाने पनि बिउ के अरे उस पनि के अरे बिउ पनि हुने, अब गेरागिरी खाने। अब यिनीहरू सबै दाल खाने
ए दाल खाने सुकाएर?
यी हेर्नु त, सुकाएर खाने।
ए सुकेको सुके टिपेको? ए हरियो त होइन,
हरियो अरू त छिपिसकेछ यो त, हेर्नु त कस्तो है। यो पहिला पहिलाको त कुटी कुटी परेको के है।
तरकारी अस्ति नै खानुपर्ने कि अलि अलिक छिप्पेको,
अनि यो हावा लाएर सबै ठोकिएर के यस्तो कालो भएछ क्या, अनि त्यो खाना पनि नमिल्ने। सुकाएपछि त गेरागुरी खाने भयो हेर्नु त।
त्यो पनि हो।
है गेरागुरी खाने अब अर्ग्यानिक अर्ग्यानिक
आफ्नै घरको अर्ग्यानिक दाल होइन, किनेर खानु परेन। एकातिर पैसा बच्यो, एकातिर अर्ग्यानिक खान पाइने भयो।
अझै है। कति भएछ यति मात्रै? अब उता टिप्ने हो लु बुढो, यता नि अलिअलि टिप्दिउँ होइन।
त्यो टिप्नु पऱ्यो नि भाइ, हरियो अब कहाँ अब भोलि खाना पाइने सुकेपछि आफ्नो अर्ग्यानिक त खानु पऱ्यो नि भाइ आलुसँग।
कोही त ठोकिएर है हावाले होइन यस्तो ठोकेर यस्तो बनाइदिन्छ कि
के भन्नु क्या, आफ्नो बारीमा फलेको हरियो त खानु पऱ्यो नि त नि।
है, कति राम्रो भएको।
सबै सुकाएर कहाँ भयो त नि होइन।
अलिअलि त खानु पऱ्यो अर्ग्यानिक।
चट्ट आलुसँग आलु र यो चुचे करेला मिसाएर कति मिठो हुन्छ होइन। आलु चुच्चा करेला ऊ लौका फल्दैछ होइन।
है। यो चाहिँ बिउ राखेको कि यस्तो ठुल्ठुलो चाहिँ
ए बिउ त उता नि छ त।
कता यो त धेरै छैन कि यो।
ए हो, टिपा टिपा खानुपर्छ। रुखलाई चाहिँ थाहा छ, बिरुवालाई धेरै भार पार्नु भएन क्या, खाइरहनुपर्छ, खाइरहने अझै ऊ यिनीहरू हुन्छ के।
यो यो त झन् अक्टोबरसम्म खाने भनेर लगाएको के रे, अगस्तमै सिद्धिने भयो।
यो फलफुल छ नि, यो भेजिटेबलहरू के बिचमा टिपिरहनुपर्छ के।
हजुर ए टिप्दै जाने फल्दै जाने।
त्यो भएपछि यो माथि फल्दै जान्छ कि, किनभने सबै त्यो भिटामिन त्यसले खाइन्छ नि त, मल जति हो त्यो अरू चाहिँ सब्रिनु पाउँदैन के।
यो है, ए हेर्नु त यिनीहरू बिउ राखेको यता हेर्नु त कति राम्रो है बिउ।
हो यसरी खाने, यो टिप्नु पर्ने कि तल अस्तिबाट तलबाट टिप्ने। यो टिप्नु नभ्याएको कि तिम्रो नटिपेको यिनीहरू?
ए शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार कति दिन भयो? 5 दिन भयो घर भात नपकाएको। अब भातसम्म मात्रै हुन्छ, खानासँग मिठो हुन्छ त सब्जी।
My God, कस्तो खालको घर, भातै नपाउने घर।
हिजो पनि अब टिपेर खाने भनेर मोमो खाने प्लानिङ भएर लु आज 5 दिन भयो घर खान नपकाएको।
त्यो हेर त करेला फलेको लपकै या त कुन आमा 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 त आमा हेर त ऊ त्यतातिर हेर त लपकै त्यो कुनामा।
त्यो करेला पनि टिपिदिउँ न बुढो। लु मेरो युट्युब फ्यामिलीहरू झ्याउ नमानिकन हेरिदिनुहोस् है।
ल ल ल,
अब यो महिनाभरि मात्रै हो म यसरी बिजी हुने करेसाबारीबाट, अर्को महिनाबाट त हुँदैन है। अब अर्को साललाई मात्रै, अर्को सालबाट त खै पिरै लाग्यो म त।
केही पनि छैन, केही पनि छैन।
अर्को अब यो सब्जी सिद्धियो भने त मेरो त कन्टेन्ट के ल्याउने होला, पिर लगाइरहेको छु।
मेरो युट्युब फ्यामिलीहरूलाई।
फिकर नगर, म तिमीलाई मोटरवेतिर घुमाउँछु।
कस्तो भिडियो पस्काउने हो, पिर पो लाग्यो हो गाठे मलाई त।
फिकर नगर, म तिमीलाई मोटरवेतिर, उता जङ्गलतिर, उता वनतिर, ए खोला थ्याम्स खोला छेउछेउ लान्छु नि त।
ए जङ्गलतिर यस्तो अब जाडो लाग्छ, कहाँको जङ्गलमा जान सक्छ। ए थेम्स रिभरमा कति जाने हो त्यो थेम्स रिभर पनि है।
थ्याम्स रिभर छेउछेउ, थ्याम्स रिभर छेउछेउ मोटरवेतिर।
बाटोभरि नि बनाउनु पर्छ कि अब साग टिपेपछि बाटोभरि हुन्छ। आज चाहिँ
हेर्नु त कुनामा त कस्तो लपक्क त कुनामा त, ओहो नि, ए डल्लो पऱ्यो फल्छ ल।
है
आमा आमा आमा,
त दिन्छ दिन्छ। आज चाहिँ मजाले
टिप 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 ल, टिप्नुपर्छ क्या।
कति थरी खाने सब्जी आज ल।
मेरो भनाइ थाहा छ नि, यो हरियो सागपात खानुपर्छ, किनभने किन ऊ नि भनेर छिप्पा राख्नुहुन्न क्या।
ए ल ल, होइन फुर्सदै नभएर नि त अब शनिबार
यो अर्ग्यानिक खाना पाउँदैन नि, अब पाउनु त बजारमा पाउँछ नि, तर चाहिँ यहाँको अर्ग्यानिक खाने भन्ने मेरो कुरा हो कि।
शुक्रबारबाट त बिजी बिजी थियो नि त।
त्यो पनि हो।
बल्ल आज बल्ल मैले खाना बनाउँछु भाइ कति दिनपछि। यो अब यो एक थरी सिमी, सिमी आलु एक थरी बनाउँछु, साग एक थरी, तिन थरीको साग सब्जी हुन्छ है आज। हेरौँ झ्याउ लागेन भने जाँगर कतिको चल्छ है।
मासु छैन, न मासु, ओके ल ल ल।
मासु नो मासु आज मेरो बुढोले टिप्दै गरेर खिचिदिन्छु अरे के भिडियो। ल ल ठिकै छ ल।
ए टिप न भयो, हेर्छ नि बिचरा सबैले, भ्युजहरूले के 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 बनाएको छन् यो फुडी गुर्सिनीले बारीमा भनेर बिचरा हेर्नु, सबैले हेर्नुहुन्छ नि त, अन्त टाइम पास गर्नुहुन्छ अरू भयो भने बिचराहरू, हेरिदिइरहनु भएको छ बिचरा।
हेरिदिनु भएको छ है मेरो युट्युब फ्यामिलीहरू, धेरै धेरै thank you है।
अनि बिचराहरू घरमा त बोरिङ हुन्छ, टाइम पास पनि हुन्छ यसो हेर्दाखेरि होइन बिचराहरू जस्तै हामीले।
हजुर एक वर्ष मात्रै हो नि त अब यो युकेमा त करेसाबारीमा यस्तो सागसब्जी हुने है। अर्को वर्ष अर्को महिनाबाट त
ल ल ल, तर कति राम्रो फल्ने कि है, झाङ त धेरै ठुलो नै होइन, तर फल कस्तो फल्ने कि मजाले हेर न कति मजाले।
है त्यो भित्रभित्र छ सबै भित्रभित्र चाहिँ भित्र त बिउ राखेको बुढो।
ए भित्र कति टिप टिपमा टिप टिप बिउ पनि दुई चारवटा राख्यो भने धेरै राख्नु पर्दैन कि, बिउ भनेको त धेरै राख्ने होइन कि, दुई चारवटा टिपमा टिप यिनीहरू हुँदैछ। फलेको टिप्दा चाहिँ अलि बिचरा अलि यो रुखलाई हल्का हुन्छ कि, अनि अगाडि अगाडि बढ्न पाउँछ नि त, फल्न पाउँछ नि त। नत्र यही राखिदियो भने त त्यसरी खाइन्छ सब भिटामिन त बिचरा नि।
ल झ्याउ नमानिकन हेरिदिनुहोस् है मेरो युट्युब फ्यामिलीहरू। अब यस्तो फल लाउन त एक वर्ष लाग्छ नि त, अब अर्को वर्ष भेटौँला फेरि, अर्को वर्ष मात्रै एक वर्ष पर्खिनुपर्छ।
अर्को वर्ष फेरि होइन, अरूभन्दा मजाले फल्यो के होइन भित्र हेर्दा, तर योपालि काँडा छैन है किन हो?
काँडा छैन भाइ, पोहोर त टिप्दाखेरि औँलामा काँडा पसेर म त सियोले निकाल्नु परेको भाइ।
मैले त पन्ध्र लाख टिपेको,
पछि त पन्जा लाग्यो नि, काँडा छैन अहिले त।
योपालि त काँडा छैन के हो यो बेला? यो कोही कोही करेला जुङ्गा आउने, कोही करेला जुङ्गा नआउने भन्छ क्या, त्यही हो कि।
त्यही बिउ हो के अरे पोहोरकै हो।
बिचरा थाहा पाइहाल्यो नि, पोहोर हातमा काँडा पस्यो, टिप्न गाह्रो भयो भनेर
यस्तो जलमल यसो सुसार गरेर
बिचरा काँडा दिने त भएन भनेर प्राकृतिकले त्यो गरेर बिचरा।
भित्रभित्रको त छैन, भित्रभित्रको त उस गर्नुपर्छ है। कति मजाको। ल हेर्नुहोस् त है, एउटै बोटमा कति फलेछ, यो एउटै बोट हो लु हेर्नु त, आमामामा हेर्नु त, यस्तो फल्ने है राजमा। एउटै बोट, यहाँ पनि एउटै बोट हो, यहाँ एउटै बोटमा यहाँ चाहिँ ढलेछ है। सपोर्ट गर्ने भन्दा भन्दै यसो बाँधिदिन्छु भन्दा बिजिलो हेर्नु त, लपक्कै फुलेछ। यो चाहिँ सबै यता चाहिँ पाक्न लाग्यो है, पिङ पिङ हुँदै गयो। यहाँ चाहिँ टिपेर पनि खायो कति है, यस्तो भइरहेछ। ल मेरो आजको सब्जी चाहिँ यति भयो। यति भएपछि अब आलु मिसाउने भइहाल्छ। अब टुक्रो करेला छ है, त्यो भएपछि आलु मिसाएपछि एक छाक हुन्छ। यो घराघरि है सबै सुकेछ, अन्त लगाइरहेको त। यो साल त थोरै भयो गेरेगेरी पनि 6 बज्न लाग्यो कि बल्ल अलि शीतल भयो क्या। अघि त कस्तो घाम लाग्थ्यो नि त, आज त फेरि गर्मी गर्मी छ के। अहिले त बल्ल शीतल भएछ 6 बजे। अब साँझ पख पनि भएर होला, अब अलिअलि छाँट्छु कि, अब बाक्लो पनि बच्छ है। अब यति भएपछि छाक पुग्यो आजलाई। अब यो बाहिर धुन्छु कि सागलाई। भट्ट पनि पाक्यो, भट्ट पाक्यो। मेथी पड्काउँछु। अब जिरा पड्काएँ, जिरा पड्काएपछि प्याज राखेँ। प्याज पनि हल्का फ्राई भएपछि अब अदुवा लसुन राखेँ। अदुवा लसुन पनि हल्का फ्राई भएपछि अब बेसन राखेँ, जिरा धनियाँ पाउडर, अलिकति डल्ले खुर्सानी पनि राख्नु पऱ्यो। अब हल्का मसला फ्राई भएपछि टमाटर राखेँ, अनुसार नुन राखेँ। टमाटर पनि हल्का पाकेपछि म अब टुक्रो करेला राखिदिएँ। टुक्रो करेला छिट्टो पाक्छ नि त।
एक चिम्टी अलिकति ब्ल्याक पेपर राखेँ है। अब टुक्रो करेला पनि पाक्यो। अब लास्टमा भट्टा राख्छु, क्या मिठो हुन्छ कि है। भात त यति जान्न आम्मा, म यसरी पकाएको। अब टुक्रो करेला र भट्टा पनि पाक्यो है। चराचुरुङ्गीहरू कस्तो मजाले कराएको हेर्नु न, कस्तो राम्रो। पानी हाल्दैछु। 7:15 भयो।